हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट आधिकारिक बयान जारी गर्दछौँ। आज दिनभरि नै सोसियल मिडियामा एउटा विषय भाइरल भयो। भोलि गोर्खा जनमुक्ति मोर्चाका पार्टी अध्यक्ष माननीय बिमल गुरुङज्यू आउनुहुनेछ भन्ने कतै, आउनुहुने छैन भन्ने कतै, विभिन्न किसिमको मान्छेमा एउटा सन्देह, त्यस्तो थुप्रै कुराहरू चल्यो। तर हामीले यसबारेमा पार्टीको आधिकारिक बयान जारी गरेका थिएनौँ। अहिले म पार्टीको तर्फबाट यो आधिकारिक बयान जारी गर्दछु कि भोलि हाम्रो पार्टी अध्यक्ष श्री बिमल गुरुङज्यू लगायत पार्टीका अन्य नेतृवृन्दहरू आउँदै हुनुहुन्छ। उहाँ ठिक 1 बजे बागडोग्रा एयरपोर्ट आइपुग्नुहुनेछ। यसैले उहाँको सम्मानमा बिमल गुरुङज्यू भनेको एउटा मुद्दा हो। बिमल गुरुङज्यू भनेको मुद्दा बचाउने एउटा व्यक्तित्व हो हाम्रो, र उहाँको सम्मानमा, मुद्दाको सम्मानमा पार्टीका समस्त कर्मीहरू, पार्टीका पदाधिकारीहरू सबै नै उहाँलाई स्वागत गर्नुको निम्ति भोलि बागडोग्रा एयरपोर्ट आइपुग्नुहुनेछ भन्ने हामी एउटा विश्वास गर्दछौँ। भोलि तपाईँहरू आउँदाखेरि भोलि ठिक 12 बजे भित्रमा एयरपोर्ट आइपुग्नुभयो भने 1 बजे उहाँको हामीले स्वागत गर्न सक्नेछौँ। र अदालतले हामीलाई, सर्वोच्च अदालतले 4 दिनभित्रमा हाइकोर्टमा अपिल गर्ने आदेश दिएको छ। हामीले सर्वोच्च अदालतको अपिललाई सिरोपर गरेर हाम्रो लयर्स प्यानल त्यो अपिल रेडी गर्न, तयार गर्न बसिसकेका छन् र हामी अहिले त अब जलपाइगुडीमा हाइकोर्टको बेन्च छँदैछ, हामी त्यहाँ गएर अपिल गर्नेछौँ र हामी सबै कानुनी प्रक्रिया अन्तर्गत यो कामहरू गर्दैछौँ। र भोलि पार्टी अध्यक्ष बिमल गुरुङज्यू बागडोग्रा एयरपोर्टमा ठिक 1 बजे ल्यान्डिङ गर्नुहुनेछ भन्ने म आधिकारिक सूचना तपाईँहरूलाई दिन चाहन्छु। Thank you.